चाहिँ म बेबीलाई बिहानको मर्निङको ब्रेकफास्ट देखाउँदैछु। यसरी बनाएर दियो भने चाहिँ मिठो गरेर खान्छ। म काटेर रेडी गरेर हजुरलाई ब्याटर देखाउँछु ल। यो चाहिँ मैले यसरी ग्रेट गरिसकेको छु। यसमा चाहिँ अब यो चाहिँ एउटा भाँडामा राख्ने, यसमा यो अनियन भइहाल्यो, यो मटरको दाना पिसेर राखेको मैले। यो मलाई हजुरहरूसँग सानो सेयर गर्न मन लागेर मैले यो आज रेसिपी बनाएको। बच्चाहरूलाई के खुवाउने के खुवाउने भनेर कति धेरै टेन्सन हुन्छ। यो चाहिँ मेरो बिहानको ब्रेकफास्ट हो उसको। अनि यसमा अलिकति आँटा राखिदिने, थोरै आँटा राखिदिने। यो हेल्दी पकोडा भनौँ न, उसलाई पकोडा खाने भन्छ। अब यसमा थोरै नुन, थोरै बेसार अनि थोरै चियाको धुलो। अब यसलाई चाहिँ मिक्स गरेर ब्याटर बनाउने। मिक्स गरेपछि देखाउँछु है। ब्याटर चाहिँ यस्तो हुन्छ है, यतिको थिकनेस राख्नुपर्छ। यसमा हजुरहरूले आँटा नराख्नुभयो भने यसमा चामलको पिठो अनि यसमा चनाको पिठोहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ प्यान बसालिसकेँ, प्यान तातिसकेको छ। प्यान मैले घिउ अलरेडी राखिसकेको छु। अब यसमा यसरी राखिदिने, आफूले सेप जस्तो बनाएर राखे पनि हुन्छ। थोरै घिउ राखेको छु मैले बेबीहरूलाई नुहाउँछु भनेर। मैले चाहिँ यसरी राखेर अनि यसलाई चाहिँ छोपी छोपी पकाउनुपर्छ। मैले चाहिँ छोपेर अब 2-3 1 मिनटको लागि म छोपिदिन्छु। एकछिन छोपेपछि यस्तो देखिन्छ। अनि यसलाई यसरी फ्लिप गर्दै यो चाहिँ थोरै घिउमा पाक्ने भएकोले पनि राम्रो